ताली, ताली, ताली।
One, two, three, go.
नमस्ते अनि गुड मर्निङ साथीहरू, के छ हालखबर? आशा छ सबैजना सन्चै होला र म पनि जाति नै छु। साथीहरू, म चाहिँ अहिले जाँदैछु मेरो बुवाको घरमा। मेरो नाम धनलोजा गुरुङ। म चाहिँ अमेरिकाको पेन्सिल्भेनिया राज्यको हेरिसबर्ग भन्ने सहरमा बस्छु र आज दिउँसो यति गर्मी देखाएको छ साथीहरू, अहिले नै लगभग 95 डिग्री तातो छ। र आज हामीले चाहिँ परिवार मिलेर चाहिँ यसो फ्यामिली गेट टुगेदर गर्ने प्लान गरेको छौँ र इन्डिपेन्डेन्स डे पनि भोलि अमेरिकाको इन्डिपेन्डेन्स डे, स्वतन्त्र दिवस, जुलाई 4 तारिक, त्यो पनि भयो। अनि मेरो बुवाको पनि जन्मदिन अस्ति जुलाई 1 तारिक भएकोले गर्दाखेरि चाहिँ यसो केक काटेर त्यही मौकामा गरौँ न भनेर चाहिँ हामीले सोच गरेको छौँ। र एटलान्टा जर्जियाबाट मेरो भाइ बुहारी नानीहरू पनि आउनुभएको छ। उनीहरूसँग पनि यसो भेला हुने, नानीहरू जमघट हुने, यसो आफ्नो आफन्त चिनजान गर्ने, चिनजान हुने। अहिले म जाँदैछु बुवाहरूकोमा। तपाईँहरूलाई आज के कस्तो हुन्छ म तपाईँहरूलाई मेरो भिडियोमा देखाउनेछु। भिडियोमा अन्तिमसम्म रहेर हेर्नुहोला। हस् त, त्यसो भन्दै अहिलेलाई म साथीहरू, अहिले म आएको छु यहाँ डलर ट्रीमा। डलर ट्रीबाट केही ग्लासहरू, प्लेटहरू चाहिएको थियो, चमेचहरू, अनि बर्थडेको केही सामानहरू लिनु थियो, क्यान्डलहरू, त्यो लिएर फर्किँदैछु। र अब यहाँबाट फेरि एउटा स्ट्रिटमा चाहिँ एउटा फलफुल बिक्री गर्ने पसल छ, त्यहाँबाट फेरि फलफुलहरू के के लानु छ, त्यहाँबाट लिएर चाहिँ सिधै बाबुहरूकोमा जान्छु। फ्यामिली गेट टुगेदर पनि यसो हुन्छ। अनि भाइहरू, मेरो कान्छा भाइ बुहारी नानीहरू चाहिँ जर्जियाबाट आउनुभएको छ र उनीहरूसँग पनि यसो रमाइलो गर्ने समय मिल्ने भएकोले गर्दाखेरि नानीहरूलाई पनि आफ्नो आफन्त यसो चिनजान गर्ने दिन, यसो भेटघाट हुँदाखेरि चिनजान हुन्छ, आफ्नो आफन्त भन्ने कुरो थाहा हुन्छ भनेर चाहिँ हामी यसो वर्ष वर्षमा भेट हुने गर्छौँ। र भाइ वर्ष नै आइरहनु भएको छ जर्जियाबाट। हामी चाहिँ एक साल मात्रै गएको थियो पहिले, त्यहाँदेखि गएको छैन। फेरि मौका मिल्यो भने हामी पनि जान्छौँ उतातिर, आगोतिर हुन्छ कहिले हुन्छ। र साथीहरू, अब म लाग्छु फलफुल लिनुको लागि, त्यहाँदेखि सिधै बुवाहरूको घरमा जान्छु। ल साथीहरू, म चाहिँ यहाँनिर स्ट्रिटको फलफुल स्टोरमा आएको छु। यहाँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ खरबुजा छ। यो खरबुजालाई चाहिँ कति पर्दो रहेछ भने यहाँ $15 पर्दो रहेछ यो लामोलाई। अनि यो चाहिँ $5.99 भनेपछि $6। यो पनि राम्रै हुन्छ। अनि रेड सिड्सलेस वाटरमेलन, योलाई चाहिँ $8 रहेछ। यो र यो सायद एउटै होला, होइन, यो भिन्दै रहेछ। यो चाहिँ 9.99 रहेछ। रेड सिडलेस, यो चाहिँ लानुपर्छ होला जस्तो लाग्यो मलाई चाहिँ। Excuse me, sir. Which watermelon is sweet and red? Look like red.
I like the sugar babies here.
This one?
Yeah. If you want seeds, the long ones over there have seeds.
The long one?
Yeah.
Is it sweet?
Yeah.
Okay. यो लामो खालको हुन्छ अरे है, गुलियो खालको। $15 रहेछ एउटालाई, लामो खालको। यो लगेँ मैले चाहिँ एउटा, $15 पर्ने रहेछ यो।
Is that everything?
Yes, we don't have orange. We didn't have orange.
No, just yellow.
Okay. How much for this cherry?
$7.99 a pound.
Pound? It's how many pound is two?
It's probably close to two, and you can take whatever you want.
Okay. $7, $8 पर्दो रहेछ यो चेरीलाई चाहिँ 1 पाउन्डको, भनेपछि महँगै हो।
Yes, that's 2 pounds. So the special is 15.
15?
Yes.
Okay.
So those two?
Yes, two.
It's $30.
Okay. दुईटाको गरेर 20, $30 भएछ।
Okay, out of 30. Thank you. Have a wonderful day.
You too, bye.
Thank you.
मैले यो चेरी $15को यति नै हेर्नु, यति महँगो।
Do you want a bag for the cherry?
Yes, yes.
अनि यसलाई $15, $30 भयो।
Thank you.
Thank you. यो गर्मीमा वाटरमेलन खानु ठिक हुन्छ, नानीहरूलाई, ठुलो मान्छेहरूलाई पनि। सुगरको बिरामीहरूलाई चाहिँ अब खाँदाखेरि चाहिँ अलिकति सुगर हाई हुन्छ यसले। ल यहाँ राखियो है, यसले कुद्छ होला, यसले अडेको छु। ल यो डलर ट्रीबाट कपहरू प्लेटहरू ल्याइयो है। अब यहाँनिर खरबुजा किन्यो। अब म लाग्छु घरतिर, घरतिर मतलब बुवाहरूको घरतिर। यस्तो गर्मी छ साथीहरू, हिजो र आज लगभग 100देखि माथि छ टेम्परेचर। हिजो अस्तिको दिन अनि आज एकदमै गर्मी छ। ल साथीहरू, हामी चाहिँ अब बार्बिक्यू गर्नुलाई यहाँ रेडी गर्दैछौँ। आजको घाम यति चर्को घाम छ है, यो चर्को घाममा बार्बिक्यू गर्नु गाह्रो चाहिँ पर्छ जस्तो छ, तर हामीले चाहिँ रुखको शीतल, यो रुखको जुन छ यसको शीतलमा चाहिँ हामी बसेर मुनि बार्बिक्यू गर्नुलाई यहाँ सरसफाइ गर्दैछु। यता मेरो भाइ कान्छा, यता माइला भाइ, यहाँनिर हामी तिन भाइ भएर अनि भतिज केटा भएर चाहिँ हामी यहाँ बार्बिक्यू गर्नुलाई रेडी गर्दैछौँ। यहाँ मासुहरू एकदम यो गरेर रेडी गरेको छौँ। यहाँनिर आजको घाम एकदमै चर्को, आज मात्र होइन, हिजो पनि त्यस्तै चर्को थियो, अस्ति पनि त्यस्तै थियो। तर यो रुखको छहारीले गर्दाखेरि धेरै शीतल भएको छ यहाँ चाहिँ। तर तातो तातो हावा चाहिँ चलिरहेको छ यहाँ। हावा चाहिँ मजाले नै चल्यो, शीतल भयो, तर स्टोभ चाहिँ बल्नु साह्रै देला जस्तो छैन। घिउ पनि एड भयो, बटर।
रोजमेरीको
अब यो रोजमेरी गएपछि आमामामा, आहा के मसला हालेर पकाएछ है सानै भनेर भने जस्तो हुन्छ।
एडभर्टाइज त उहाँको पो भयो नि यहाँको।
बास्ना त एकदम मिठो मिठो आयो त। ल साथीहरू, हामी चाहिँ अब निस्क्यौँ। यस्तो घाम लागेको छ आज है। आज मात्रै के भन्नु, 2-4 दिन भयो एकदमै घाम लागेको।
Bug rock.
यता ससुराको छोरी पनि आइपुग्यो है।
Bug rock edition.
यता सानो कान्छो छोरो अङ्गद, यता रेहान।
It's very buggy and rocky.
अङ्गद,
हजुर।
हामी कहाँ गएको अब?
So music.
Okay, त्यहाँ नराख त, यहाँ भुइँमा राख्नु।
Oh,
यसमा
Let me hold it.
Baba, can you down so
On hold.
एकछिन एकछिन एकछिन
all the tato air goes out and then the chiso AC.
अब घाममा राखेको गाडी कहाँ चिसो हुन्छ त नानी?
होइन, first यता all out, यता तातो छ inside, so first turn open and then all the tato goes out.
एकछिन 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 है। ल अब हामी चाहिँ एकछिन माथि बुवाहरूकोमा जान लागेको।
ल हौ, मैले त एउटा केही पनि पो लाएन त।
म चाहिँ अघि बिहान गयो त्यहाँ के के बनाउनु सघाइराखेर अनि आएको। अनि यहाँ मेरो ससुराको छोरी केटाकेटी लिन आउनु थियो, अनि बल्ल बल्ल तिहार बनाएर निस्क्यौँ।
किन?
मेरो ससुराको छोरी केही भन्नु छ भिडियोमा?
केही छैन, सबै ठिकै छ।
ल केही छैन अरे। अब क्यामेरा देख्ने बित्तिकै मुर्छा परिहाल्छ हो यिनीहरू, बोल्दैन। अब लाग्छु म पनि।
आदत छैन नि त हाम्रो, त्यो बोलिरहने आदत छैन नि, त्यही भएर।
आज हाम्रो परिवारको भेटघाट यसो छ। भोलि मेमोरियल डे पनि, अमेरिकाको स्वतन्त्र दिवस।
यहाँनिर फिन्चो लाउनु पऱ्यो भने त खोजेको भेटाएन नि हौ, हेर्नु यस्तो छ।
ल साथीहरू, हामी चाहिँ लागेको अब एकछिन यहाँ ज्वेलरी दोकान पनि जानु छ। बाउलाई एउटा सानो जन्मदिनको उपलक्ष्यमा एउटा सानो उपहार किन्न पऱ्यो भनेर जाँदैछु। त उहाँले गरेको जुन त्याग, उहाँको जुन बलिदानको अगाडि त त्यो उपहार कुनै पनि ठुलो होइन, महत्त्व छैन।
म त
र पनि एउटा जन्मदिनको उपलक्ष्यमा अहिलेसम्म हामीले बुवालाई त्यस्तो उपहारहरू खासै विशेष उपहारहरू केही पनि
I just want to watch my
पहिला दिएको थियो त त्यो के अरे क्या हो
दिएको छैनौँ।
because I have my TikTok account here.
हराएको Chain.
I don't remember how to log in.
आजभन्दा 6-7 वर्ष अगाडि एउटा सानो उपहार दिएको थियौँ, त्यो पनि चोरले
You have your own iPad.
लुटुपुटु पारेर फकाएर लगिहालेछ।
So I'll turn this off.
त्यहाँनिर चाहिँ दिएको थिएन। दिनु पऱ्यो भन्दा भन्दै अब के गर्नु, परियो घरबार
Little Sumbagala.
मिलाउँदा मिलाउँदै कहिले दिनु सकेन। आज चाहिँ एउटा सानो उपहार दिनु पऱ्यो भनेर चाहिँ सोच गरेको छौँ।
Never mind. I don't have any videos.
अब हेरौँ कस्तो हुन्छ, के हुन्छ, कति हुन्छ। हामी जाँदैछौँ। कति आएको गाडी पनि। यहाँ यो नेपाली ग्रोसरी स्टोर एउटा ज्वेलरी छ, त्यहाँनिर जान्छु। यो चाहिँ ह्यारिसबर्गको कोलोनियल मल भन्छ। यहाँ पनि छ एउटा grocery Nepali store, Indian and Nepali grocery store. Hello, ठिक छौँ नि हामी। यहाँ सुन पसल खुला छ? मैले स्टोरभित्रै ब्लग भिडियो गर्दै केही हुँदैन। यहाँनिर छ सुन पसल चाहिँ, यो हो सुन पसल चाहिँ। अहिले हामी चाहिँ आएको छौँ यहाँ सुन पसलमा। के सुन पसल भन्छ यहाँ?
MP jewellery.
MP jewellery, Harrisburg, Linges Johnstown रोडको छेउमा, यो कोलोनियल मलको यता अपोजिट साइडमा पर्छ। यो चाहिँ एउटा सानो बुवालाई एउटा औँठेलो दिनु पऱ्यो भनेको है। सुनको भाउ चाहिँ अहिले 1600 कति पुगेको रहेछ तोलाको।
1348 हुन्छ ट्याक्स काउन्ट गर्नुभयो भने। ट्याक्स काउन्ट गर्दाखेरि यसो गर्दा मैले 48 दिइनँ तपाईँलाई, 1300 मात्रै गरेँ ल। आउनुहुने हो हजुरहरू?
भयो नि होइन?
हजुर, तपाईँको फोन नम्बर? हजुरहरूले कल गर्नुभएको अघि? ए ओके ल, कसैले कल गर्नुभयो कि त्यो सोधेको है। यहाँ पनि साइन गर्नु। ए हुन्छ हुन्छ। हजुरको रिसिप्ट मैले आधी मात्रै आयो कि अनि यहाँ च्याप थियो, तर केही हुँदैन, तपाईँको नम्बर आयो, त्यसमा पर्दैन साइन।
हराउने रहेछ।
हजुर यता के देखाउनु छ कि भन्नु? ओके हजुर।
नानीहरूको हातमा लाउने त्यो कालो
ब्याङ्कले
कालोमा।
एउटै उयसको छ नि, हाई गरिदिनु, हाई।
हाई बाजेलाई खै हग, बाजेलाई खै हग गर।
हाई।
ल नातिनी, ल किस पनि गर त हौ नातिनी। ल
No, they said we're not going.
खै अर्को ठुलो, खै ठुलो,
I don't know.
हेलो हेलो
ठुलो खै।
ठुलो।
ए यता बाजेलाई खै हग गरेको?
नाति।
ठुलो नातिनी, ठुलो नातिनी, खै बाजेलाई किस गरेको? ल ल
मासु खाएर
कोको हिँड्छ बेबी, सिधा बस।
नातिनी।
आम्मा हौ।
पिरो ये।
यार खै मामा, मामा हग गरेको खै? मामालाई खै किस? ल ल लोजा परिवारको छोरा छोरी सबैको भेला भएको छ त यहाँनिर।
के छ त? म त झन्डै बिर्सेँ।
आज हामी यहाँनिर भेला भएको चार पुस्ता भेला भएको छौँ। पहिलो पुस्ता यता हुनुहुन्छ बुवा, अनि दोस्रो पुस्ता म भयो, मेरो भाइ कान्छा भाइ, माइला भाइ, अनि कान्छा भाइ ए माइला भाइको पुस्ता यता थर्ड पुस्ता, अनि थर्ड पुस्ताको फेरि फोर्थ पुस्ता यता, फोर्थ पुस्ता यता, अनि यता यता, अनि यता उता। लिना मुझे नहीं पीना, लिना मुझे नहीं पीना। यता चाहिँ हाम्रो कान्छा ज्वाइँको बहिनीको छोरी, यता कान्छा ज्वाइँको बहिनी कान्छी उता, हातलाई उठाइदेऊ हो यसरी नचिन्दैन। अनि यता कान्छा ज्वाइँ, ज्वाइँले नि हात उठाउनु पर्छ, चिन्दैन को हो को हो। यता माइली बुहारी, उता मेरो ससुराको छोरी उता, अनि मेरो कान्छी बहिनी उता, उता चाहिँ मेरो माइला भाइको बुहारी जेठी, यता हाम्रो कान्छी बुहारी भाइ बुहारी, यता दिलिसा नातिनी। खाएको खाएकै छ, काली नै काली भएछ। यस्तो खाएपछि किन नमोटाउँछ, यस्तो खाएपछि। अनि काली नै स्विमिङ पुल गयो भन्नु आयो भने चाहिँ काली नै काली भएर आएछ। हेलो, आज चाहिँ हामी यहाँ भेला भएको छौँ किनभने भोलि अमेरिकाको स्वतन्त्र दिवस 4th of July, America स्वतन्त्र भएको दिन चाहिँ भोलि अरे 4th of July. र 4th of July पनि अनि हाम्रो बुवाको जन्मदिन अस्ति जुलाई 1 तारिक भएकोले गर्दाखेरि बुवाको पनि यसो जन्मदिन पनि मनाउँ, 4th of July पनि मनाउँ, अनि फ्यामिली गेट टुगेदर पनि हुन्छ। अनि हाम्रो नानीहरूले पनि आफ्नो आफन्त चिन्छ भनेर चाहिँ यति टाढोबाट भाइ बुहारीहरू आउनुभएको छ, नानीहरू आउनुभएको छ र वर्ष पनि आउँछ उनीहरू एक वर्ष जस्तो बिराएर। र आज हाम्रो लोजा परिवार भेला भएको छौँ र अनि त्यहाँदेखि यसो बुवाको पनि जन्मदिन मनाइदिउँ। अनि ठ्याक्कै बाजे नातिको बर्थडे ठ्याक्कै 3 दिन अघि पछि भएकोले गर्दाखेरि नातिको र बाजेको पनि जन्मदिन एकैचोटि एउटा केक काटेर मनाउँ भनेर चाहिँ हामी भेला भएको छौँ। नाता नातिनी, छोरा बुहारी अनि छोरी ज्वाइँहरू सबैजना भेला भएको छौँ। र आज हाम्रो लोजा परिवार भेला भएर यहाँ जन्मदिन मनाउँदै गर्दाखेरि तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब अनि बेल आइकन थिच्नु भयो भने हुन्छ, तपाईँहरूले हाम्रो भिडियो फेरि फेरि हेर्नु पाउनुहुनेछ। अब पर्खिनुहोस्, तपाईँहरू भिडियोमा रहिरहनु होला। हामी अहिले एकछिनबाट सबै परिवार भएको भिडियो देखाउनेछौँ। ल आज बाउ
फोटो खिच्नु परेन।
खोइ ताली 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 ताली।
परम प्रभुले हाम्रो बाउ अनि अङ्गदलाई आशिष दिउन्। अनि अङ्गदलाई अनि हाम्रो बाउलाई रक्षा गरून्।
अङ्गदलाई अनि हाम्रो बाउलाई रक्षा गरून्।
बाउलाई अनि अङ्गदलाई शान्ति दिउन्। आमेन। ल आशिषको वचन।
बाउलाई आज आशिष बोल्छौँ अनि अङ्गदलाई आशिष बोल्छौँ। यहाँनिर के भन्दछ भने हितोपदेश 23:22 भन्दछ, तेरा बुबाको कुरा सुन जसले तँलाई जीवन दिए र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर भनेर भन्दछ हितोपदेशको पुस्तकले। आज हामीले बाउको आदर गर्नुपर्छ। यदि आफ्नो बाउको आदर गर्दैनौँ भने नदेखेको परमेश्वरलाई हामीले आदर गर्नु सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हामी आफ्नो जन्म दिने बाबुलाई जस जसले आदर गर्नु सक्छ उसले परमेश्वरलाई पनि महसुस गर्नु सक्छ। हालेलुया। सो हामी यस घडी प्रभु बर्थडे विस गर्दैछौँ। साँच्ची नै बाउ र अङ्गदलाई प्रभु तपाईँ परमेश्वरको सुरक्षा अनि तपाईँको आशिषको हामी घोषणा गर्दछौँ। प्रभु तपाईँ परमेश्वर साँच्ची नै लामो आयु दिनुहुने परमेश्वर हुनुहुन्छ अनि प्रभु उहाँहरूको जीवनमा सधैँ नै सुरक्षा दिनुहोस् प्रभु। कुनै कुरोले छुने छैन, कुनै शैतानको हरेक रण। धन्यवाद छ। सादा आदर भक्ति महिमा यीशु प्रभुको नाउँमा आमेन। ल
केक चाहिँ बाल्नुपर्छ।
And Angad. Happy birthday to you. May God bless you.
May God bless you. May God bless you. May God bless you, Angad.
And Angad.
Happy birthday to you.
ताली सबैले ताली।
ताली ताली ताली।
फुक्नु फुक्नु, सँगै सँगै फुक्नु। 1, 2, 3, go! सँगै सँगै।
वाह।
ए केक काटेर बाउ। Ready, 1, 2, 3, go.
छोड्नु।
ल काट्नु सँगै टुगेदर। Yes. ल काट्नु सँगै टुगेदर।
लु।
Oh, good. Angad happy?
ल। है? भइरहेको। भइरहेको छ। यहाँबाट
त्यो बाउलाई हो।
Mommy.
हो नि, हो
Mommy. Mommy.
बढी होइन है बाउ,
Yeah.
त्यही त।
ए ऊ पर।
ल, अङ्गद, अङ्गद, अङ्गद।
अङ्गद, अङ्गद। छोरो स्याड भयो क्या हो?
है। ए, यो टिका लाउने त अर्को हो।
छैन त।
एकछिन नानी, एकछिन।
ऊ उहाँ अङ्गदको।
ए।
के साह्रो नि नसोधिकन। अघि निकालेको
रिसाको आउँछ है भिडियोमा।
अनि त्यहाँ हेर्नु।
अङ्गद, बाउलाई लगाइदिनु टिका। बाउलाई एउटा सानो उपहार।
अङ्गद लु।
ल, बाउलाई मैले एउटा सानो उपहार ल्याइदिएको छु। बाउले गरेको यसमा त यो केही पनि होइन, र पनि मैले एउटा बाउलाई एउटा सानो उपहार ल्याइदिएको छु एउटा जन्मदिनको रूपमा। ल ल, अब के दियो दियो भनेर मनमा खोलिदिनु होला हो। बाउलाई सानो कुन हातमा लगाउनु बाउले? यसमा खै हुन्छ। ल ल, आशीर्वाद दिने भयो। अङ्गदलाई त मैले अस्ति यो दिएको है, अङ्गदलाई गिफ्ट, यो बर्थडेको गिफ्ट, आइफोन 13 प्रो म्याक्स हो यो, अस्ति दिएको।
12.
13 अस्ति दिएको उसलाई मैले, 13 प्रो म्याक्स, 13 प्रो म्याक्स हो।
उता देऊ न, उता।
ऊ अहिले बोक्दैन उसले।
आयो।
ल, अरूले टिका लगाइदियो।
खै म पनि यसो केक खानिदिउँ बाउलाई।
अँ, पस गर्नु।
खै छोरा छोरा। ए लु।
ल, दिदीले लगाइदिनु।
ल अङ्गद, मिठाई खाने, बाउलाई पनि मिठाई खाने।
ए, बाउलाई त मैले दिएन त मिठाई।
ल मिठाई खाने पैसा नि पायो।
अङ्गद, त्यता टिका लाउने जुनै हो त्यो।
आज त उयो हो नि त, जन्मदिन हो, दिनुपर्छ। अस्ति
अस्ति आइफोन।
त्यसले भनेको ऊ त्यहाँ आइफोन।
अस्ति त्यतिकै केक काटेको, आज चाहिँ आइफोन।
अनि उसले भनेको कुनै केही गल्ती गरेको गरेको गर्छ त अनि त्यति नै भनिरहेको थियो।
पेपर बुहारी, पेपर ल्याऊ, पेपर। ए
I don't like it on the nose.
ए, भइहाल्छ भइहाल्छ।
Nose is uncomfortable though.
यो एड्रेस हेरिराख यहाँ, यो ज्वेलरी सप यो।
यही फोटो।
यसो
फोटो।
बाबा धेरै
कसले लगाइदिन्छ? गौरी।
लिफामा लगाएन।
यो यसो गर।
बाउलाई पनि दिनु पर्थ्यो नि त डलर।
वर्षै पछि पर्दैन, जहिले सक्छ बाबुआमालाई बाजे बोजूलाई दिनु मन लाग्छ दिनु होइन, ल अलिकति।
अघि पैसा दिएको।
पहिला
अहिले कहाँ निकालेर भनेको?
Putting inside.
निकालेको त बनिरहेको छ त।
This is yours.
त्यो त बाटो छोडिदिने आउने धेरै छ नि यता।
अङ्कल अब यहाँ लगाएर राख। यहाँनिर यहाँ। यहाँ राख।
बाउ बाजे बाउ काका बाउ बा।
यसरी फिजाउन म त साँच्ची नै
Happy birthday, uncle.
बाउलाई 20, 10, 1 अनि दुईटा 20।
खुजुरा पैसा ला उहीँ छोडे त होस् बुहारी।
यहाँ छ, मैले ल्याइदिउँ।
भोलि दिन्छु ल भाइ।
ल धन्यवाद माइजू भने।
अङ्ग त लगाइदिनु निकालेको माइली बुहारीले। माइली बुहारीले अङ्ग त लगाइदिनु निकालेको। प्रोग्राम हुँदी लाउनु।
अँ।
Oh, Nepali boy, Nepali boy.
माइली बुहारी।
अङ्गद।
उयो अङ्ग त हो टोपी।
अङ्गद।
Hurting.
Angad यता काकीले के खाने के खाने?
यस्तो फोनबाट कस्तो राम्रो देखियो। मेरो फोनबाट।
लगाइदिन आँटेको थिएँ, पाइनँ नि त।
Wait, what?
के अनुहारभरि लगाइदिन आँटेको थिएँ, पाइनँ नि त।
धन्यवाद भन काकीलाई, thank you भन।
फोटो खिच न, यस्तो होस्, फोटो खिच न बर्थडे बोय।
नपुछ, एकछिन एकछिन नपुछ न।
I just need the chin.
यता 3 2 1।
ल बर्थडेको कार्यक्रम पनि सिद्धियो, अब यसो भोजन ग्रहण गर्ने कार्यक्रम हुँदैछ। बर्थडे केक बाँडाइ हुँदैछ। यो कसको बाउको यो?
Can you wrap? Can you put this down?
खानु बस्छ, यसो हेर्दैन।
दिदी बिस्तारै लिनुहोस् है, बिस्तारै। कस्तो हुँदैछ खानपिन? मिठो छ?
बोल्न मात्रै नसकेको कि मुख फुटिरहेको।
अप्ठ्यारो नमानिकन खानु। तैँले त बाजालाई टिका लगाइदिएन त नि।
बाजेलाई भोलि अब बाउलाई कसले बर्थडे भनेन अनि के थाहा हुन्छ?
बिस्तारै खानु, बिस्तारै बिस्तारै। कस्तो के छ, मिठो मसिनो, नुन खोर्सानी, पिरो तितो? हँ? सेप हो यहाँहरू चाहिँ सेप अरे, बिना ड्रेसको सेपहरू। यो खानाहरू बनाउने चाहिँ कसले बनाएको यो खानाहरू? ए सुजना के खाँदैछ? के खाएको? माम खाँदैन? ल आज जुलाई 4 अनि त्यहाँदेखि बर्थडे दुईजनाको बाजे नातिको 2 दिन अगाडि पछि भएकोले गर्दाखेरि हामी चाहिँ प्रत्येक साल सँगै मनाउने गर्छौँ।
यहाँ त केक त टन्न छ त, खै केटाकेटी। ल म एउटा केक खाइदिन्छु। बाउ र छोराको बर्थडे केक। के मचारिँदैछौ साथीहरू? यता चाहिँ मेरो ससुराको छोरी है, यो चाहिँ बङ्गुर।
वान्स अगेन गुड मर्निङ साथीहरू। अहिले बिहानको 9 बजेको छ र आज जुलाई महिनाको 4 तारिक, अमेरिकाको इन्डिपेन्डेन्स डे। आज अमेरिका स्वतन्त्र भएको दिन आज 4th of July. यहाँ चाहिँ गभर्मेन्ट हलिडे हुन्छ, तर आज शनिबार भएकोले गर्दाखेरि कतिजनाको हिजै छुट्टी भयो, शुक्रबारै गभर्मेन्ट हलिडे दियो र आज शनिबार। र साथीहरू हिजो जो हाम्रो जुलाई 4th independence day celebration गर्ने र बुवाको पनि बर्थडे अनि मेरो कान्छो छोराको बर्थडे एकै दिन सेलिब्रेसन गऱ्यौँ। र हिजो भिडियो एन्ड गर्नु त्यति समय मिलेन, गफसफ गर्दै गर्दै रात परिगयो। अनि त्यहाँदेखि भाइहरू पनि आज बिहानै जर्जियातिर सायद हिँडिसक्नु भयो होला। म चाहिँ भर्खर उठेँ, अरू त उठेको छैन। र हिजो भिडियो टुङ्गाउन सकिएन र आज त्यो भिडियोको भेट मार्दैछु। र हाम्रो यो बर्थडेमा हामीले आफ्ना आफन्तहरू बोलाएर मनाउने गर्थ्यौँ। र हिजो चाहिँ के भयो भने, कसैलाई नबनाएको कारण चाहिँ के भयो भने, भाइहरू चाहिँ आज शनिबारै जानु परेकोले गर्दाखेरि उनीहरू चाहिँ अब आज शनिबारै जानु परेकोले गर्दाखेरि, नभए हामी चाहिँ शनिबार आइतबार जहिले पनि बर्थडेहरू के के मनाउने के के गर्ने गर्थ्यौँ। र आज चाहिँ शनिबार भएकोले गर्दाखेरि चाहिँ भाइहरू बिहानै जाने भनेर चाहिँ हामी चाहिँ शुक्रबार हिजै मनायौँ, बर्थडेहरू पनि सेलिब्रेसन गऱ्यौँ। र सायद भाइहरू लाग्नुभयो होला बाटो, बिहानै जान्छु, बिहानै शीतलमा बाटो काट्नु सजिलो हुन्छ, आरामले पुगिन्छ भनेर चाहिँ बिहानै जान्छु भन्नुभएको थियो। र हिजै हामी चाहिँ अब बिदाहरू मागेर चाहिँ अनि आयौँ। अनि ल राम्रोसँग जानु भनेर भन्ने भाइ बुहारीहरूलाई, नानीहरूलाई। अनि त्यही हो साथीहरू, हिजो त्यस्तै एकदमै गर्मी थियो। त्यो गर्मीको बावजुद पनि हामीले सामानहरू तयारी गऱ्यौँ, बार्बिक्यूहरू गऱ्यौँ, यताउति घरकै परिवार मात्रै भेला भएर हिजो चाहिँ मनायौँ। र अनि ठिकै राम्रै भयो। यो जुलाई 4th अनि बर्थडे, बुवाको बर्थडे अनि कान्छो छोराको बर्थडे, दुःख सुख त्यस्तै त्यस्तै मनायौँ। आफ्नो आफ्नो आफन्त चाहिँ थियो बोलाउनु पर्ने, तर सबैको कामको छुट्टी नभएकोले गर्दाखेरि कतिजनालाई बोलाउन अनि हाम्रो फ्यामिली मेम्बर मात्रै गरौँ भन्ने सल्लाहले चाहिँ अनि फ्यामिली मेम्बर मात्रै भेला भएर मनायौँ हिजो। साथीहरूलाई हिजोको भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब अनि घन्टीलाई थिच्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियो तपाईँहरूले मेरो च्यानलमा हेर्नु पाउनुहुनेछ। फेरि भेटौँला अर्को भिडियोमा। हजुरहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला। हस्त, नमस्ते, बाई।